Hello guys, this is Hareshwar Pandit. Welcome to engineeringtutorial.com मा यो च्यानलमा फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु। आज मैले फेरि सी प्रोग्रामिङ सिरिजमा मैले एल्गोरिथम र फ्लो चार्ट हुन्छ नि, जुन इक्जाममा सोधिरहेको क्वेसनहरू हुन्छ, त्यसलाई मैले सोलुसनको रूपमा लिएर आएको छु। अनि यो भेरी नै इम्पोर्टेन्ट क्वेसनहरू छ। योभन्दा बाहेक आज मैले जुन गराउँछु नि, योभन्दा बाहेक अरू इक्जाममा सोध्न प्रायः जसो सोध्दैन होला। आज त्यही इम्पोर्टेन्ट क्वेसनहरू हामी गर्छौँ। त त्यसको लागि सबभन्दा पहिला मैले दुईवटा क्वेसन गराइसकेको छु, प्राइम नम्बर र greatest number among three number, त्यो मैले गराइसकेको छु। अब जुन जुन इम्पोर्टेन्ट क्वेसन छ त्यो म सरासर भन्दै जान्छु, तपाईँ हेर्दै जानु अनि बुझ्दै जानु। त फर्स्ट क्वेसन रहेको छ हाम्रो कि draw flow chart to calculate the factorial of a given number. अब फ्याक्टोरियल निकाल्नु पर्यो कुनै पनि नम्बरको, त्यो हामीले फ्लो चार्ट कसरी गर्ने? त सबभन्दा पहिला त्यो फ्याक्टोरियल नम्बर भनेको के हो? त फ्याक्टोरियल नम्बर भनेको त्यो नम्बर हो, कुनै पनि नम्बरको फ्याक्टोरियल निकाल्दाखेरि त्यो नम्बरबाट सानो सानो गर्दै जानुपर्छ मल्टिप्लाईको रूपमा। जस्तै 5 को निकाल्नु पर्यो भने 5 into 4 into 3 into 2 into 1। त 5 को फ्याक्टोरियल हामीलाई 120 हुन्छ, त्यो हामीलाई थाहा छ। त सानो सानो क्यालकुलेसन गर्दाखेरि हामीले यसरी निकाल्न सक्छौँ। तर ठुल्ठुलो क्यालकुलेसन गर्नु पर्यो भने त्यसको लागि पनि एउटा हामीले नियम निर्धारण गर्नु पर्यो। त त्यसको लागि हामीले लजिक यसरी लगाउन सक्छौँ। त त्यसको लागि के गर्नु पर्यो भनेको फ्लो चार्टमा के गरिन्छ, पहिला एल्गोरिदम कोरिन्छ अनि त्यसपछि हामी फ्लो चार्ट गर्छौँ। त फ्लो चार्टमा तपाईँ बुझ्नु अनि एल्गोरिदम तपाईँ आफै लेख्न सक्नुहुन्छ, नभए भन्नु म गराइदिन्छु सबै। त अहिले हामी फ्लो चार्ट गर्छौँ। फ्लो चार्ट गरिसकेपछि एल्गोरिदम मजाले बुझ्न सक्नुहुन्छ। त सबभन्दा पहिला फ्लो चार्टमा हामी स्टार्ट गर्छौँ। स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि कुनै नम्बर लिनु पर्यो त्यो फ्लो चार्टमा के अरे फ्याक्टोरियल निकाल्नको लागि। त्यो नम्बर भनेको हामीले रिड the number लियौँ। अब मैले एकछिनको लागि यहाँ माने 5 नम्बर छ, त्यो नम्बर भनेको मैले 5 माने। अब 5 भइसकेपछि यहाँ हामी सबै मल्टिप्लाईको साइन छ। मल्टिप्लाईको साइन जहाँ हुन्छ नि, जुन लजिकमा मल्टिप्लाईको साइन लाग्छ त्यसमा 1 मानिन्छ, तर जहाँ समेसन हुन्छ त्यहाँ सम इक्वल 0 मानिन्छ। याद राख्नु, मल्टिप्लाईको केसमा 1, समको केसमा 0। अनि मैले 5 को फ्याक्टोरियल निकाल्दाखेरि हेर्नु, 5 इन्टु 4 एकचोटि योसँग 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 अनि योसँग एकचोटि 1सँग गरिन्छ। भनेको जतिवटा नम्बर छ त्यति टाइम्स 5 इन्टु 4, 20 इन्टु 3, 60 इन्टु बी 2, 120 इन्टु 1, भनेको जतिवटा नम्बर छ त्यति टाइम्स भनेको त्यति काउन्ट हामी गर्छौँ अनि त्योसँग मल्टिप्लाई गर्छौँ। त भनेको यसमा हाम्रो एउटा काउन्ट नम्बर आउँछ। अनि फ्याक्ट भनेको 1 हामीले यसमा भ्यालु स्टोर गर्छौँ। यो एकछिनको लागि फ्याक्ट 1 मान्यो, मल्टिप्लाई भएको कारणले गर्दा। अनि काउन्ट भनेको मैले एकछिनको लागि 1 माने कि जति काउन्ट हुन्छ त्यतिचोटि हामी जतिवटा नम्बर हुन्छ त्यति काउन्ट हामीलाई गर्नुपर्छ। त यो हाम्रो भयो नम्बर मान्यो, यो हामीले नम्बर लियो। अब हामीले इफ कन्डिसनमा कति यहाँ 5वटा नम्बर थियो, 5चोटि हामीले क्यालकुलेसन गरियो त्यो काउन्टलाई। अनि त्यस्तै जस्तै मैले 1 इन्टु 2 2 माने, एकचोटि काउन्ट फेरि योसँग भने काउन्ट बढ्दै गयो। त काउन्टलाई मैले नम्बरसँग तुलना गरेँ कि जति बेलासम्म काउन्ट यो नम्बरसँग म्याच हुँदैन त्यति बेलासम्म त्यो हामीले मल्टिप्लाई यहाँ गरेका थियौँ यसमा 120 निकाल्दाखेरि। त्यस्तै नै काउन्ट र नम्बरसँग हामीले कम्पेयर गर्यौँ इफ कन्डिसनमा, यो डायमन्ड सेप छ। त्यहाँदेखि अहिले मैले काउन्ट 1 लिएको छु, नम्बर छ 5, त 1 लिएको छु, 5 भन्दा 1 सानो छ, सानो छ भने यो ट्रु भयो, फल्स हुँदाखेरि यता जान्थ्यो। ट्रु कन्डिसन भइसकेपछि मैले यहाँ एउटा के लजिक लगाएँ कि fact is equal to fact into count. Fact हाम्रो अहिले कति छ, 1 छ, काउन्ट कति छ, 1 छ। त 1 इन्टु 1 कति भयो, 1 भयो। त यो फ्याक्टमा अहिले कति बच्यो, 1 बच्यो। अब 1 बचिसकेपछि फेरि हामीले यो काउन्ट बढाउनु पर्यो, 2 काउन्टमा जानु पर्यो, फेरि मल्टिप्लाई गर्छौँ, काउन्ट बढाउनु पर्यो। त काउन्ट बढाउँदाखेरि count equal to count plus 1, त यहाँ काउन्ट 1 छ, 1 भयो। त यो काउन्टमा कति बस्यो अहिले, 2 बस्यो। 2 भइसकेपछि फेरि यता गयो, यता गइसकेपछि फेरि इफ कन्डिसनमा आयो। इफ कन्डिसनमा आइसकेपछि फेरि यो नम्बरसँग यो अब 2 बच्यो, 2 5सँग 2सँग तुलना गर्यो, यो 5 भन्दा 2 त कम छ, कम छ भने ट्रु भयो, फेरि ट्रु यता आयो, फेरि फ्याक्ट। अनि अहिले त 1 बसेको थियो, अब यो 1 भनेको यता जान्छ, यो 1 भनेको यहाँ ट्रान्सफर हुन्छ, अनि काउन्ट भनेको यहाँ 2 भइसकेको हुन्छ, त 2, त 1 इन्टु 2 भनेको 2 भयो। त फेरि अब यो फ्याक्ट यहाँ बसिहाल्छ, अब यहाँ बसेकै छ। अब फेरि हामी काउन्टमा आयो, काउन्ट त्यति बेला यहाँ 2 थियो, फेरि 2 प्लस 1 भनेको यो काउन्टमा हाम्रो 3 आयो। 3 आइसकेपछि फेरि यो माथि गयो, फेरि यो डाइमेन्सनमा कम्पेयर गर्यो। 3 आइसकेपछि यो 5सँग यो 3 भनेको सानो छ, सानो भयो भने फेरि ट्रु भयो। त फेरि ट्रु भइसकेपछि यो यहाँ 2 थियो, फेरि 2 यहाँ यो ट्रान्सफर हुन्छ, काउन्ट यहाँ 3 छ, त 3 इन्टु 6 6 आयो। अब यसरी काउन्ट बढ्दै जान्छ अनि जबसम्म काउन्टको भ्यालु 5 हुन्छ तबसम्म यो हुँदै जान्छ। 5 को भ्यालु भइसकेपछि यहाँ 120 कन्डिसन आउँछ। त्यस्तै अब यो काउन्ट बढ्दै गयो, मानौ कुनै बेला कन्डिसनमा 5 प्लस 1 आइदियो, 5 प्लस 1 आइदियो भने 6 भयो, 6 गएपछि यहाँ जान्छ, यहाँ गइसकेपछि यहाँ गयो। त अब काउन्टको भ्यालु 6 छ, मानौ यो भ्यालु त हाम्रो 5 फिक्सै छ, यहाँ 5 हामी लिएका छौँ, मानेका छौँ, त यो 5 भन्दा 6 त फल्स भयो, फल्स भएपछि यो यसको काम हुने भएन। अब भनेको यहाँ फ्याक्ट 120 5 टर्ममा स्टोर थियो भने यही फ्याक्ट भ्यालु फल्स कन्डिसनमा हामीले डिस्प्ले फ्याक्ट देखाइदिन्छ, भनेको 5 को फ्याक्टोरियल वास्तवमा 120 हुँदो रहेछ त्यो भने देखाइदिन्छ। भनेको जतिवटा नम्बर छ त्यतिवटा काउन्ट हुँदै जानुपर्छ अनि एउटा पनि काउन्ट बढी भयो भने त्यो फल्स कन्डिसन आइदिन्छ अनि यही यहाँ फल्स जुन ट्रु कन्डिसनमा आएको हुन्छ हाम्रो फ्याक्ट, त्यो फ्याक्ट हाम्रो यहाँ देखाइदिन्छ। यसरी हामी बुझ्यौँ कि फ्लो चार्टबाट कसरी कुनै पनि नम्बरको फ्याक्टोरियल निकाल्न सकिन्छ, एउटा सजिलै तरिका छ। अनि यो लजिक हामी त्यो कोडिङ गर्दाखेरि, प्रोग्रामिङ गर्दाखेरि हामी सेम यही लजिक लगाउँछ, अरू कोही लगाउनु पर्दैन। त्यसपछि छ write an algorithm and draw the flow chart to determine the digit sum of the any supplied number. भनेको युजरले कुनै सप्लाइड नम्बर गरियो भने जस्तै 2 3 5 छ, यो यसको डिजिट नम्बर, डिजिट भनेको एउटा एउटा यो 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 सबै डिजिट हुन्। त यो जतिवटा नम्बर सप्लाई गर्ने त्यसको सम निकाल्नु पर्यो भने जस्तै यहाँ यसको सम कति हुन्छ 2 प्लस 3 प्लस 5 भनेको 10 भयो, त यो यसको डिजिट भयो। त हामी यसको लजिक लगाउँछौँ, हामी सोच्छौँ पहिला अनि त्यसपछि फ्लो चार्ट गर्छौँ कि यो कुन लजिकमा आधारित छ अनि कसरी यो 10 आयो। डिजिटमा हामीले अब कुनै लजिकल म्याथमेटिकल क्वेसनबाट कोडिङ गर्नु पर्दा कसरी गर्ने, त यसको लागि यहाँ हामीले के गर्न सक्छौँ, जस्तै मैले 2 यो गर्नको लागि सबभन्दा पहिला हामीले 5 झिक्के होला, त्यसपछि 3 झिक्के होला, त्यसपछि 2 झिक्के होला। त 5 झिक्नको लागि हामीले मोडुलको युज गर्छौँ, भनेको मोडुल 10 गर्छौँ। मोडुलको अर्थ के हुन्छ, यो मोडुल हो, मोडुलको अर्थ के हुन्छ, यो 10ले डिभाइड गर्दाखेरि एउटा अङ्क बाहिर निस्किन्छ, यसबाट यो नम्बरबाट मोडुल गर्दाखेरि एउटा अङ्क बाहिर निस्किन्छ। त मोडुल गर्दाखेरि मेरो 5 निस्क्यो, 5 यहाँ निस्क्यो। यहाँ यसमा बुझ्नु, तपाईँ त्यहाँ मजाले बुझ्नुहुन्छ। जस्तै स्टार्ट मैले गरेँ, सुरुमा स्टार्ट गर्नु पर्यो, नम्बर अब लिनु पर्यो, कुन नम्बरको डिजिट निकाल्नु पर्ने, त रिड नम्बर मैले लिएँ। अब रिड नम्बर मैले लिइसकेपछि यहाँ डिजिट गर्नुपर्छ, भनेको यहाँ समेसन गर्नुपर्छ। समेसनको अर्थ मैले भनेको थिएँ सम इक्वल टु 0 लिनुपर्छ। अनि डिजिट यहाँ एउटा डिजिट हामी झिक्दाखेरि सुरुमा डिजिट हामी 0 मान्छौँ, त्यो त मान्नै पर्यो, यो अलि अलि घोकिराख्नु पर्यो। अनि पी इक्वल टु एकछिनको लागि मैले 0 लिएँ। ल त यहाँ इफ कन्डिसनमा आयो p less than equal to number छ, यहाँ नगरे पनि हुन्थ्यो, तर यहाँ डाइरेक्टै 0 हामीले लेखे नि हुन्थ्यो, केही छैन। पी लेस देन त पी नम्बर हाम्रो कति छ, हामीले मानेका छौँ 2 3 5, त यो पी 0 यो भन्दा त कम छ, कम छ भने यो ट्रु छ, फल्स भनेको यता हुन्छ। त 0 यतिभन्दा कम छ, कम छ भने हामीले एउटा डिजिट झिक्नु पर्यो। यहाँबाट डिजिट झिकेपछि बल्ल 5 प्लस 3 प्लस 2 गर्छौँ नि, त पहिला हाम्रो 5 यो अन्तिम डिजिट जसरी झिक्छ। त झिक्नको लागि हामीले मोडुल साइनको युज गर्छौँ। मोडुल साइन मैले के भने मोडुल साइनको युज गरिसकेपछि यो एउटाको बाहिर निस्किन्छ। त मैले डिजिटमा नम मोडुल बाई 10 गरेँ, नम यो नम छ अहिले, यो नम मोडुल बाई 10 गर्दाखेरि 5 निस्क्यो। त 5 निस्किसकेपछि हाम्रो डिजिटमा कति आयो, 5 आयो, डिजिटमा 5 बसिराख्यो अहिले। अब डिजिटमा 5 भइसकेपछि अब हामीले जोड्नु पर्यो। त सुरुमा हामीले सम 0 मानेका छौँ अनि यो डिजिट कति छ, 5 छ। त sum equal to sum plus digit, त यो सुरुमा 0 छ, यो 5 छ, त यो 0 प्लस 5 भनेको यो सममा कति बस्यो, त 5 प्लस 0 5 बस्यो। 5 बसिसक्यो भनेको एउटा हामीले जोड्यौँ। अब हामीले 3 निकाल्नु पर्यो। त 3 निकाल्नको लागि अर्कोचोटिमा हामीले 3 निकाल्नु पर्यो भने त हामीले यसलाई हटाउनु पर्यो भनेको यो मात्र आउनु पर्यो अर्कोचोटिमा निकाल्दाखेरि। त त्यो नि यो 23 यो नम्बरबाट यो 23 कसरी आउँछ, त्यो गर्नको लागि हामीले डिभाइड गर्नुपर्छ। डिभाइड गर्दाखेरि यो नम्बर हटिहाल्छ, हाम्रो यो नम्बर बच्छ। यसमा र यसमा फरक छ, यसलाई मोडुल भन्छ, यसलाई डिभाइड भन्छ। यो 10ले डिभाइड गर्दाखेरि हाम्रो 5 मात्र निस्किन्छ, 5 हाम्रो एन्सर आउँछ। तर यो गर्दाखेरि हाम्रो 5 निस्केर 23 एन्सर आउँछ। यसमा एन्सर भनेको 23 आयो, यसमा 5 आउँछ, याद राख्नु। त यहाँ नम्बर बाई 10 गर्दाखेरि 235 बाई 10 गर्दाखेरि नम्बरमा अहिले हाम्रो त्यही बसेको छ 235। त 235मा हामीले 10ले डिभाइड गर्दाखेरि हाम्रो यहाँ कति बस्यो? नम्बरमा यहाँ 23 बस्यो। त्यसरी 23 बस्यो। फेरि यहाँ गयो, फेरि यो 23 भनेको अब नम्बर यहाँ अब यो कति बच्यो? यहाँ 23 बच्यो नम्बर। यो नम्बर चेन्ज हुँदै गयो, भेरिएबल चेन्ज हुँदै जान्छ। अनि 0 भन्दा त यो 30 भन्दा त यो 0 त कम छ भनेको ट्रु छ। फेरि हामीले डिजिट झिक्नु पर्यो। त डिजिट झिक्नेको लागि फेरि हामीले 23मा मोडुल गर्छौँ 10ले। त 10ले मोडुल गर्दाखेरि हाम्रो डिजिटमा अब कति बस्यो? यहाँ 23 छ। 10ले गर्दाखेरि हाम्रो यहाँ भनेको 3 यताको बच्छ। अब त डिजिटमा हाम्रो 3 आयो। 3 आइसकेपछि फेरि तल आयो। त अब सम गर्दाखेरि सममा त यहाँ 5 बसेको छ। अब यो 5 भनेको यहाँ ट्रान्सफर हुन्छ अनि डिजिट भनेको यो 3 यहाँ आउँछ, 5 यहाँ आउँछ। त सम इक्वल टु 8 आयो। सममा यहाँ 8 बस्यो। अब 8 भइसकेपछि यो दुईवटा नम्बर हाम्रो फिनिस भयो। फिनिस भइसकेपछि अब हामीलाई 2 चाहियो। त 2 निकाल्नको लागि अब त्यो 23 छँदै थियो, त्यसलाई हामीले 10ले फेरि डिभाइड गर्दाखेरि 23मा 10ले डिभाइड गर्दाखेरि हाम्रो के दिन्छ? यो 3 निस्किहाल्छ भनेको यो 2 मात्र दिन्छ, भनेको डिभाइड गर्दाखेरि 2 मात्र दिन्छ। त नम्बरमा 2 मात्र आयो। अब 2 यहाँ आइसकेपछि फेरि 2 लेस देन 0 छ, यो पनि 2 भनेको ग्रेटर देन 0 छ भनेको 0 यो कन्डिसन ट्रु छ। फेरि यता आयो, फेरि 2मा 10ले डिभाइड गर्दा मोडुल गर्दाखेरि यो 2मा 10ले मोडुल गर्दाखेरि सानो सङ्ख्यामा ठुलो सङ्ख्यालाई मोडुल गर्दाखेरि सानो सङ्ख्या नै दिन्छ, याद राख्नु। सानो यहाँ अहिले 2 छ, 2मा 10ले मोडुल गर्दाखेरि हाम्रो आयो 2। 2 आएपछि हाम्रो फेरि डिजिटमा 2 आयो, यो यहाँ यो भयो, यहाँ सम भनेको यहाँ ट्रान्सफर हुन्छ, यहाँ भनेको अब सम 8 8 2 10 भइहाल्छ। फेरि यता आयो, फेरि अब 2मा 10ले हामीले डिभाइड गर्दाखेरि 2मा 10ले डिभाइड गर्दाखेरि यो 0 भन्दा कम दिन्छ भनेको यहाँ कम्पेयर गर्दाखेरि यो 0 भन्दा कम छ भनेको यो कन्डिसन यहाँ फल्स भइहाल्छ। फल्स भएपछि यता जान्छ अनि डिस्प्ले सम, सममा कति आएको हुन्छ त्यो सम हामीले डिस्प्ले गराइदिन्छौँ। अनि यसरी हामीले डिटरमाइन गरेर sum of the digit number हामीले यसरी क्यालकुलेसन गर्न सक्छौँ। सम भनेको 10 आयो, 10 हाम्रो त्यहाँ ट्रु छ, यो भयो यति। अब त्यसपछि छ हाम्रो write an algorithm and flow chart to check the Armstrong number. त आर्मस्ट्रङ नम्बर के हो त्यो पहिला हामीले बुझ्नु पर्यो। आर्मस्ट्रङ नम्बरको त्यो नम्बर हो कुनै पनि सङ्ख्याको हामीले 1353 यो सङ्ख्याको क्युब गर्दाखेरि अनि जोडिसकेपछि हाम्रो त्यही नम्बर यदि आइदियो भने त्यो आर्मस्ट्रङ नम्बर हो। यदि कुनै पनि सङ्ख्या मैले 1 2 3 लिएँ भनेको यहाँ गर्दाखेरि हाम्रो आएन भनेको यो आर्मस्ट्रङ नम्बर छैन, बुझ्नु पर्यो। त यसमा मैले सबभन्दा पहिला स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि यहाँ मैले रिड कुनै नम्बर त लिनु पर्यो, त्यो आर्मस्ट्रङ नम्बर हो कि होइन भनेर चेक गर्नको लागि त मैले रिड the number लिएँ। रिड नम्बर लिइसकेपछि मैले यहाँसम्म पनि प्लस गरेको छु। प्लस गरेको छु भनेको यहाँ सम इक्वल 0 लिनु पर्यो। अनि एकचोटि त्यो सम गर्दाखेरि त्यो नम्बर इक्वल हुन्छ कि हुँदैन त्यो पनि कन्डिसन एउटा चेक गर्नुपर्छ। त्यसको लागि हामीले सम कुनै कपी गर्नु पर्यो त्यो भ्यालु। त कपी मैले यो यहाँको जुन नम्बर हुन्छ नि त्यो मैले कपीमा एकचोटि कपी गरेँ भनेको इक्वल टुमा गरिदिएँ। अनि डिजिट हामी निकाल्छौँ नि त्यो डिजिट इक्वल टु 0 लिएँ यहाँ जस्तै। अब यो मैले यहाँ कम्पेयर गरेँ, if number greater than 0 छ, यहाँ गरे अनुसार नम्बर ग्रेटर देन 0 छ यो 2। अब मैले एउटा नम्बर निकाल्नु पर्यो, 3 नम्बर निकाल्नु पर्यो हामीले। त 3 नम्बर हामीले यही कन्डिसन अनुसार निकाल्छौँ। जस्तै यहाँ हामीले निकालेको थियौँ त नम्बर बाई 10, नम्बर बाई 10 गर्दाखेरि हाम्रो डिजिटमा कति आयो? 153 छ। मोडुल गर्दाखेरि हाम्रो आयो 3, यो एउटा निस्किन्छ मोडुल गर्दाखेरि 3 आयो। त डिजिटमा हाम्रो 3 बस्यो। डिजिटमा 3 गर्दाखेरि हामीले क्युब गरेका छौँ त क्युबको फर्मुला लगाउनु पर्यो। Digit equal digit into digit into digit, त 3 इन्टु 3 इन्टु 3 भनेको यहाँ 3 3 इन्टु 3 27 भयो। अब 27 भइसकेपछि हामी यहाँ आयौँ। यहाँ आइसकेपछि अब त्यो नम्बर जोड्नु पर्यो। त सुरुमा हामीले 0 मानेका छौँ, यहाँ डिजिट भनेको 27 आयो। यो अन्तिम डिजिट भनेको यो मल्टिप्लिकेसन भएर आउँछ। त 27 प्लस यो 0 भनेको यहाँ 27 बच्यो। 27 बचेपछि अब फेरि हामीले 3 निस्केपछि अब त हाम्रो 15 चाहियो।
यसरी नै हामी निकाल्छौँ। त 15 त भनेको यो 153 हुन्छ, 10ले डिभाइड गर्दाखेरि हाम्रो डिभाइड गर्दाखेरि यो 3 निस्किहाल्छ अनि 15 मात्र बच्छ। 15 भइसकेपछि यहाँ फेरि यहाँ जाँदाखेरि नम्बर ग्रेटर देन 0 छ, 0 छ। अब यहाँ डिजिट आउँदाखेरि अब 5 को हामीलाई क्युब चाहियो त डिजिट निकाल्नु पर्यो। त 15 मोडुल बाई 10 यो कन्डिसनमा यहाँ आउँछ। त डिजिटमा हाम्रो अब 5 बस्छ। 5 भइसकेपछि डिजिटमा 5 बस्यो। त डिजिटमा 5 बसेपछि फेरि 5 इन्टु 5 इन्टु 5 हुन्छ, भनेको 125 यहाँ आउँछ। 125 यहाँ आइसकेपछि अब फेरि यहाँ आउँछ। त सममा यो 27 भनेको यहाँ ट्रान्सफर हुन्छ अनि डिजिटमा भनेको 150 यहाँ ट्रान्सफर हुन्छ। त 150 प्लस 27 भनेको कति भयो? 152 भयो। फेरि 152 भइसक्यो। अब तर हाम्रो नममा कति बसेको थियो? 15 बसेको थियो। अब हामीलाई 1 चाहियो। त यो 15मा अब 10ले डिभाइड गर्दाखेरि हामीले यहाँ 10ले डिभाइड गर्दाखेरि 1 आयो। यो हटिहाल्छ, यताको सङ्ख्या 1 आउँछ। त 1 आयो, आइसकेपछि 1 पनि ग्रेटर देन 0 छ। फेरि डिजिट गर्दाखेरि हामीले 1 मोडुल बाई 10 गर्दाखेरि हाम्रो यहाँ सानो सङ्ख्यामा ठुलोले मोडुल गर्दाखेरि 1 दिन्छ। यहाँ पनि त्यही आयो, भनेको डिजिट 1 आयो। त 1 इन्टु 1 इन्टु 1 भनेको 1 भयो। फेरि सम गर्दाखेरि सम 152 थियो, त यहाँ 152 भइहाल्छ अनि यहाँ डिजिट भनेको 1, त 152 प्लस 1 इक्वल 153, त 153 आयो। अब 1 यहाँ 1 नम्बर छ, 1मा अब 10ले मोडुल के अरे डिभाइड गर्दाखेरि सानो सङ्ख्यामा ठुलोले डिभाइड गर्दाखेरि 0 भन्दा कम दिन्छ, यो याद राख्नु। त्यो यो यहाँ भयो भनेको यो 0 भन्दा कम छ, 0 भन्दा कम छ भने यहाँ यो कन्डिसन फल्स भयो। फल्स भएपछि हामी यता जान्छौँ। फल्स भएपछि अब पनि चेक गर्नु पर्यो हाम्रो सम कति आएको छ, यहाँ 153 आएको छ। हामीले त्यही नम्बरलाई हामीलाई थाहा छ 153 आर्मस्ट्रङ नम्बर हो, यसलाई चेक गर्दाखेरि हाम्रो सम 153 आयो। अब त्यो कन्डिसनमा यो कुनै बेला त आउन सक्दैन, यदि कुनै मान्छेले अर्कै नम्बर दियो भने त आउन सक्दैन। त हामीले चेक गर्नु पर्यो जुन कपी गरेका छौँ यहाँ, त यहाँ हामीले 153 लिएका थियौँ, त कपीमा कति बसेछ? 153, 153 बसेछ। यहाँ हामीले कम्पेयर गर्यौँ, यो कम्पेयर केसँग गर्नु पर्यो? यो कपीमा 153 बसेको छ नि त्यो र यो समको भ्यालु यदि हाम्रो मिलेको छ भने आर्मस्ट्रङ नम्बर छ, मिलेको छैन भने not Armstrong number छ। त त्यही यहाँ हामीले कम्पेयर गरेका छौँ, यहाँ इक्वल टु दिनु हुँदैन, यहाँ कम्पेयर गर्ने हो। सम इक्वल टु कपी यदि ट्रु छ भने प्रिन्ट आर्मस्ट्रङ नम्बर ट्रु छ भने, यदि छैन भने ट्रु छैन भने प्रिन्ट not Armstrong number. त्यसरी हामीले स्टप गरिदिन्छौँ। त्यही यसरी हामीले हेऱ्यो कि यसरी 2013, 2012, 2014मा क्वेसन सोधेका छन्, टियु पियु सबैमा सोधेका छन्। त्यही भएर म सजिलै तरिकाले एक्सप्लेन गरिदिएँ। यसको एल्गोरिदम त मजाले तपाईँ यो बुझिसकेपछि मजाले तपाईँ आफै लेख्न सक्नुहुन्छ। अब अर्को हामी गर्छौँ यसपछि। अर्को क्वेसन के रहेको छ, यो 2015 सालमा पियुमा सोधेको क्वेसन हो, टियु पियु केयु सबैमा सोधेको यस्तै यस्तै खालेको सोधेको क्वेसनहरू हुन्छ। त यसमा के छ, write an algorithm and flow chart to find out the largest digit after taking a number from the user. युजरबाट हामीले कुनै एउटा नम्बर लिन्छौँ अनि त्यो नम्बरमा सबभन्दा लार्जेस्ट डिजिट कुन हो त्यो हामीले फाइन्ड आउट भन्छ देखाउनको लागि। त मैले यहाँ एउटा नम्बर लिएको छु 579। यसमा हामीलाई थाहा छ लार्जेस्ट नम्बर भनेको 9 हो, तर यसलाई एउटा फ्लो चार्ट कोडिङको माध्यमबाट कम्प्युटरको माध्यमबाट देखाउनु पर्दा हामीले कसरी देखाउने, त कोडिङ गर्दाखेरि हामीले यही टेक्निक लगाउँछौँ। त हामी यो लजिक बुझौँ। त फ्लो चार्ट मैले गर्दाखेरि सबभन्दा पहिला स्टार्ट गर्नु पर्यो। स्टार्ट गरिसकेपछि हामीले नम्बर लिनु पर्यो। नम्बर हामीले प्यारलोग्राममा लिन्छौँ। प्यारलोग्राम नम्बर लिइसकेपछि हामीले यो 5 7बाट एउटा एउटा गरेर डिजिट हामी निकाल्छौँ अनि त्यो डिजिटलाई एक अर्कासँग कम्पेयर गर्छौँ। त्यो एउटा लजिक हो। त डिजिट is equal to एकछिनको लागि मैले 0 माने अनि पी is equal to 0 माने, यो इनिसियलमा मान्नुपर्छ, त्यो हामीले अलि रिमेम्बर गर्नु पर्यो। त मैले यो नम्बर ग्रेटर देन 0 मैले के नम्बर के मानेको छु, 579 मानेको छु। त्यहाँ चेक ए 579 9 ग्रेटेस्ट छ भनेर त्यो देखाउन गइरहेको छु। त यो भनेको 0 भन्दा ग्रेटर छ, ग्रेटर भने ट्रु भयो। ट्रु भइसकेपछि मैले यहाँ यो 9 नम्बर निकाल्छु। 9 नम्बर निकाल्नको लागि मोडल गर्नु पर्यो, मैले अघि नै भनिसकेको छु। त यो नम्बरमा मोडल गर्दाखेरि हाम्रो 5 9मा 10ले गर्दाखेरि 9 निस्क्यो। त डिजिटमा हाम्रो 9 आयो। डिजिटमा 9 आइसकेपछि फेरि हामीले कम्पेयर गर्छौँ। डिजिट is equal to 0 भन्दा ठुलो छ, यो 0 मैले मानेको छु, 0 भन्दा 9 ठुलो छ, 9 ठुलो छ भने ट्रु आयो। र ट्रु आइसकेपछि पी is equal to digit मैले एकछिनको लागि मान्छु। अब त यो डिजिट भनेको 9 पीमा बस्छ, पीको भ्यालु 9 आयो। 9 आइसकेपछि फेरि यता आयो, उता जानै मिलेन यसलाई। त यता आइसकेपछि मैले अब 9 त यहाँ पीमा त बसिसकेको छ। अब अरू यो दुईवटा नम्बर लिनु पर्यो, 5 7 57 लिनु पर्यो। त 57 लिनको लागि मैले 5 7 9मा 10ले डिभाइड गर्दाखेरि 9 हटिहाल्छ अनि 5 7 यसमा आइहाल्छ नम्बरमा, मैले अघि नै भनिसकेको छु। अब त्यो आइसकेपछि फेरि यहाँ आयो 5 7 आइसकेपछि यो 9 हटिसकेको छ अब यहाँबाट, तर यो पनि 0 भन्दा ग्रेटर छ, ग्रेटर छ भने यो 2 भयो। फेरि हामीले 7 चाहियो, 7 र 9सँग कम्पेयर गर्नको लागि मैले डिजिट यहाँ नम्बर 5 7मा 10ले मोडल गर्दाखेरि यहाँ डिजिटमा कति आयो, 7 आयो। 7 आइसकेपछि कसरी 7 आयो त्यो अघिको भिडियोमा मैले अर्कोमा इक्जाम्पलमा गरिसकेको छु। त अब पीमा यहाँ कति बसेको छ, 9 बसेको छ, 9 बसेको छ, यहाँ डिजिट आयो 7। त 9 भन्दा 7 ग्रेटर छ, छैन, यो फल्स छ, यो यता आएन यता आयो। फल्स आइसकेपछि यता पीमा अब कुनै नयाँ भ्यालु स्टोर हुनै भएन, पीमा अघि नै 9 बसेको छ, 9 छ, किनकि यो कन्डिसन फल्स भयो। फल्स भइसकेपछि यता आयो, यता आइसकेपछि 7 पनि अब हट्ने भयो, 57 थियो, 57मा फेरि 10ले डिभाइड गर्दाखेरि हाम्रो 57 5 7 हट्ने भयो अनि 5 मात्र आउनु भयो। 5 आयो, फेरि यो पनि यहाँ कन्डिसन 2 छ, 5 ग्रेटर देन 0 छ, यहाँ पनि आयो 5मा मोडुले 5मा मोडुले 10ले मोडुल गर्दाखेरि हाम्रो सानो सङ्ख्या 5 नै दिन्छ। 5 पनि दिइसकेपछि फेरि डिजिटमा 5 आयो, पीमा हाम्रो 9 भ्यालु बसेको छ, 9 भयो, 9 भन्दा 5 ग्रेटर छैन, छैन भने फल्स यता आयो, फल्स आइसकेपछि यता आयो। फेरि अब 5मा 10ले डिभाइड गर्दाखेरि हाम्रो ठुलो सङ्ख्यामा सानो सङ्ख्यामा ठुलो सङ्ख्याले डिभाइड गर्दाखेरि 0 भन्दा कम दिन्छ, 0 भन्दा कम दिएपछि यहाँ आयो यो नम्बर भनेको 0 भन्दा कम छ, 0 भन्दा 2 5 कति जति छ भनेको 0 भन्दा फल्स भयो, यो भनेको कन्डिसन फल्स छ, फल्स गएपछि यता आयो। यता आइसकेपछि हाम्रो जुन पीमा जुन सबभन्दा यहाँ अब लार्जेस्ट भ्यालु 9 नै बसेको छ, अघिबाट नै बसेको छ, त त्यही पी इक्वल टु हामीले लार्ज 9 दिन्छौँ, किनकि 9 नै लार्जेस्ट बसेको छ। यहाँ सबै कन्डिसन फल्सै आयो अघिभन्दा 5 भन्दा, अनि लार्ज भइसकेपछि डिस्प्ले लार्ज नम्बर देखाइदिन्छ। त यसरी हामीले largest number of user supply नम्बरबाट हामीले यसो गर्न सक्छौँ। त यो इजी तरिकाबाट बुझ्नुभयो होला। त्यस्तै नै अब एउटा राम्रो इक्जाम्पल सोधेको छ, यो एकदम इजी क्वेसन हो, 2016 सालमा पियुमा सोधेको छ। जस्तै develop a flow chart to print the even number between 150देखि 500सम्ममा even number हामीले प्रिन्ट गर्नु पऱ्यो भने कसरी गर्ने, एकदम इजी छ। तपाईँलाई हेर्नु के गर्नु पर्ने, यहाँ हामीले 150बाट सुरु गर्नु पर्यो अनि हाम्रो कहाँसम्म जानु पर्यो, 500सम्म जानु पर्यो। त हामीले स्टार्ट गर्यो नम्बर, मैले 150 लिए सुरु गर्नु पर्यो, यहीँबाट यहीँ लिएँ। अब हामीले इफ कन्डिसनमा कहाँसम्म जाने हो, 500सम्म जाने हो। कहाँसम्म जाने हो, 500सम्म जाने हो। 500सम्म गइसकेपछि मैले नम्बर 150बाट सुरु गरेको छु। सुरु गरिसकेपछि मैले यहाँ 150 लिएँ, सुरु छ 150, तर यो कन्डिसन ट्रु छ किनकि 500 भन्दा 150 कम छ, ट्रु भयो, इफ कन्डिसनमा आयो। अब यन मोडुल बाई 2 गरेँ भनेको यो मोडुल भनेको रिमाइन्डर, रिमाइन्डर यदि मेरो 0 आइदियो भने त्यो इभेन नम्बर छ पक्कै, त मैले रिमाइन्डर मोडुल गरेँ त यो पक्कै 150मा 2ले गर्दाखेरि रिमाइन्डर हाम्रो 0 दिन्छ। 0 दिइसकेपछि के दिन्छ कि प्रिन्ट यन नम्बर, यदि ट्रु कन्डिसन छ, यो 0 यदि ट्रु छ भने हाम्रो प्रिन्ट नम्बर 150 यहाँ देखाइदिन्छ। यदि फल्स भएको भए हामीले यहाँ जान्छौँ, फल्स चाहे ट्रु भए पनि हामीले यहाँ जान्छौँ। त यो 150 हामीले प्रिन्ट गरिसक्यौँ। अब 150बाट 151 आउँछ, त हामीले जुन यन इक्वल टु थियो नि, n equal to n plus 1 गर्छौँ। त यो प्रिन्ट त यन 150 प्लस एक भनेको 151 आयो, 151 भनेको यता आयो। फेरि 151 भनेको यो 500सँग कम्पेयर गर्यो, कम्पेयर गरिसकेपछि अब यो पनि कन्डिसन ट्रु रहेको छ, फेरि 2ले डिभाइड गर्छ, 2ले मोडुल गर्छ, 2ले मोडुल 0 आइदियो भने ट्रु भयो भने फेरि प्रिन्ट गर्छ। यदि यहाँ त ट्रु हुँदैन किनकि 151मा 2ले मोडुल गर्दाखेरि हाम्रो कन्डिसन रिमाइन्डर कहिले पनि 0 दिँदैन, त्यही भएर 1 दिन्छ। 1 दिएपछि हाम्रो कन्डिसन यता आयो, फल्समा आइदियो। त यो प्रिन्ट गरेन 151 अनि यता आइदियो एक सय, अब 152मा गयो, यहाँ बढ्यो, फेरि 152मा कम्पेयर गर्यो, फेरि 2ले डिभाइड गर्दा मोडुल गर्दाखेरि हाम्रो रिमाइन्डर 0 दिन्छ। रिमाइन्डर 0 दिएपछि यहाँ प्रिन्टमा आउँछ अनि यो कन्डिसन ट्रु भएपछि प्रिन्ट गर्छ अनि यस्तै कन्डिसन हुँदै जान्छ, 500सम्म गर्दै जान्छ अनि यहाँबाट 500सम्म 500सम्म प्रिन्ट गर्दै जान्छ। यो हामीले कम्प्युटरको माध्यमबाट फ्लोचार्टको माध्यमबाट यसरी हामीले बुझ्न सक्छौँ। एकदमै इजी छ, केही गाह्रो छैन, मजाले बुझ्नुभयो होला। अब हामी अर्को हेर्छौँ, draw flowchart to find the palindrome number. Palindrome number भनेको त्यो नम्बर हो, कुनै पनि सङ्ख्या हामीले नम्बर लेख्दाखेरि त्यो नम्बरलाई हामीले उल्टोपट्टिबाट लेख्दाखेरि त्यही नम्बर आइदियो भने, भनेको रिभर्स गर्दाखेरि त्यही नम्बर आइदियो भने त्यो हाम्रो भनेको पेलिन्ड्रोम नम्बर भयो। जस्तै मैले 1 2 1 लेखेँ, यो 1लाई अब यता लेखेँ, 2लाई यता लेखेँ, 1लाई यता लेखेँ, भनेको रिभर्स गरी लेख्दाखेरि हाम्रो 121 आयो भनेको यो हाम्रो पेलिन्ड्रोम नम्बर भयो, त्यो बुझ्नु पर्यो। अब पेलिन्ड्रोम नम्बरलाई कसरी हामीले त्यता लेख्यो, यो 1लाई 1 यता लेख्यो, 2लाई यसरी कसरी लेख्ने त्यो लजिक अनुसारमा हामीले बुझ्नु पर्यो।
त्यो लजिक यो अनुसार हामीले प्रोग्रामिङ गर्दाखेरि, कोडिङ गर्दाखेरि हामीले यही लजिक लगाउँछौँ, त्यही भएर यो बुझ्नु आवश्यक छ। तर हामीले कुनै नम्बर पहिला लिन्छौँ, त्यो रिड नम्बर भएको स्टार्ट गर्यो हामीले। अब यो यहाँ भनेको यहाँ रिभर्स गर्छौँ, हामीले रिभर्स गर्छौँ, त्यही भएर आरइभीको अर्थ हुन्छ रिभर्स। यो सानो इक्वल टु 0 लिन्छ एकछिनको लागि, अनि त्यो नम्बरलाई मैले एकछिनको लागि कपीमा राख्छु भने कपी गर्छु, अनि डिजिट इक्वल टु 0 लिन्छु। अब डिजिट इक्वल टु 0 लिन्छु, अब त्यो नम्बर भनेको 0 भन्दा यो यहाँ कन्डिसन चेक गर्छु, फेरि त्यही लजिक लगाउँछौँ हामी मोडल गरेर। त digit equal to number model गऱ्यो भने त्यो मोडल मैले कति लिएको छु, 121 लिएको छु। 121मा 10ले मोडल गर्दाखेरि हाम्रो कति दियो भनेको यो यताको 1 दिन्छ मात्र। 1 दिइसकेपछि अब के गर्ने हो, यो यताको जुन उतापट्टिको एन छ नि, यो साइडको एन, अब यो हामीले सुरुमा लेख्छौँ, किनकि यो यताको भनेको हामीले सुरुमा लेखेको छौँ। त यो 1लाई सुरुमा लेख्नको लागि हामीले के गर्छ, यो रिभर्स भनेको रिभर्स सुरुमा हामीले 0 मानेका छौँ, 0 इन्टु 10 प्लस डिजिटमा हाम्रो कति आएको छ, 1 1। त यो 0 इन्टु 10 भनेको 0 प्लस 1 1 भनेको रिभर्समा हाम्रो 1 आइदियो। 1 आइसकेपछि फेरि हामी 1 आइदिएपछि हामीले 1 यहाँ बस्यो एकछिनको लागि। 1 number is equal number by 10। अब 1 हामीले यो निकालिदियौँ, 1 निकालिसकेपछि अब 12मा हामीले 2 निकाल्नु पऱ्यो। त 12 ल्याउनुको लागि हामीले के गर्छौँ, नम्बर बाई 10 गर्छौँ, जस्तै अघि गर्नु छ। त 121मा हामीले 10ले डिभाइड गर्दाखेरि के दियो, यो 12 दियो हाम्रो, यो 12, यो 12। अब यहाँ कम्पेयर गर्यो यो पनि 0 भन्दा ग्रेटर छ। फेरि अब 12मा 10ले मोडुल गर्दाखेरि हाम्रो कति दियो, यो 2 दियो, त डिजिटमा हाम्रो 2 बस्यो। फेरि यो डिजिटमा हाम्रो 2 छ, अनि रिभर्समा हाम्रो कति बसेको थियो, 1 बसेको थियो। त अब यो जग्गा ठाउँमा 1 आएछ। अब 1 इन्टु 10 भनेको 10 इन्टु 12, त यो भयो 12, त 12 बस्यो। त डिजिटमा हाम्रो कति बस्यो, 12 बस्यो। त 1 12 1 इन्टु 10 प्लस 2, डिजिटमा हाम्रो 2 छ, 12 बस्यो। अब त्यो 12मा अब फेरि नम्बरले हामीले डिभाइड गर्छौँ। त नम्बरमा हामीले डिभाइड गरिसकेपछि हामीले 12मा डिभाइड गर्दाखेरि 10ले डिभाइड गर्छौँ। 10ले डिभाइड गरेपछि अब त्यो 12मा हामीले कति नम्बर दिन्छ भनेको 1 दिन्छ। 1 दिइसकेपछि नम्बर 1 दियो, 1 भनेको ग्रेटर छ, ग्रेटर यो पनि कन्डिसन 2 भयो। 2 भइसकेपछि मोडल गर्यो, मोडलमा 1ले मोडल गर्दाखेरि हाम्रो सानो भनेको 1 दिन्छ। 1 मोडल बाई 10 गर्दाखेरि त डिजिटमा 1 आयो। त 1 भइसकेपछि हामीले के गर्ने, 1 त रिभर्स हाम्रो त्यति बेला कति थियो, 12 थियो, अनि इन्टु 10 गरे, 10 गरे अनि डिजिटमा कति छ, 1 छ, 1 आइदियो। त 12 इन्टु 10 प्लस 1 गर्दाखेरि 121 आयो। त हाम्रो रिभर्समा 121 आइदियो, भनेको हामीले जुन लेखेको थियौँ त्यही हाम्रो 121 आइदियो रिभर्सबाट सुरु गर्दाखेरि। अब नम्बर भनेको यहाँ 1 थियो, अब 1 यहाँ थियो, 1मा 10ले डिभाइड गर्दाखेरि हाम्रो कति 0 भन्दा कम दिन्छ। 0 भन्दा कम दियो भने यता गयो, अनि कन्डिसन यहाँ 0 भन्दा कम दियो भने फल्स हुन्छ। फल्स भइसकेपछि हाम्रो यो रिभर्स त 121 आइसकेछ, अनि यो नम्बरलाई मैले कपीमा तुलना गरेको छु। त यो कपी र यो रिभर्स आएको छ नि, यदि यो कपी र यो रिभर्ससँग हामीले तुलना गर्दाखेरि यदि मिल्यो भने त्यो पेलिन्ड्रोम नम्बर हो, यदि मिलेन भने पेलिन्ड्रोम नम्बर छैन। त त्यही हामीले पी इक्वल टु रिभर्स तुलना गर्छौँ अघि गरे अनुसार, sum is equal to total is equal to copy. यदि यो ट्रु भयो भने यो पी यो कपी इक्वल टु रिभर्स आइदियो भने ट्रु छ भने यो पेलिन्ड्रोम नम्बर हो, यदि छैन भने पेलिन्ड्रोम नम्बर छैन। त यसरी हामीले इन्ड गर्न सक्छौँ। त यस्ता यस्ता क्वेसनहरू पियु टियु केयु सबैमा सोध्ने गरिन्छ। अनि यति फ्लोचार्ट बुझिसकेपछि मलाई लाग्यो तपाईँले मजाले एल्गोरिदम लेख्न सक्नुहुन्छ, अनि फ्लोचार्ट र एल्गोरिदममा मजाले तपाईँ विश्वासको साथ म इक्जाममा गएर आउँछु भनेर विश्वास मैले बोकेको छु। यति भन्दै आजको भिडियोमा यति। अबको आउँदो भिडियोमा म अर्को नयाँ कुरा लिएर आउँदैछु, त्यो सी प्रोग्रामको बेसिक स्ट्रक्चरको बारेमा। आजको लागि यति। अन्त्यमा के भन्न चाहे कि यो कृपया बुझ्नुभयो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। हस्, thank you.